म भान्सामा दुध पकाउँदै थिएँ। एक्कासी भिनाजु आउनुभयो र मसँग जबरजस्ती गर्न थाल्नुभयो। म डराएँ, आत्तिएँ अनि यो के गर्नुभएको, यस्तो नगर्नु भिनाजु भन्दै उहाँबाट बच्न लाख कोसिस गरेँ, तर उहाँले जोर जबरजस्ती गरिरहनुभयो। म रिस र डरको मिश्रणमा भएकाले उहाँलाई धकेलिदिएँ। त्यसपछि जे भयो त्यो म कहिल्यै पनि बिर्सन सक्दिनँ। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई नेपाली रात्री कथामा। मेरो नाम सीता हो। अहिले म 23 वर्षकी भएँ। यो कथा मेरो, मेरी सौतेली दिदी र उनका लोग्ने विष्णुको हो। दिदी मेरो बुबाको पहिलो श्रीमतीकी छोरी हुनुहुन्छ। बुबाले दिदीकी आमाको क्यान्सरका कारण निधन भएपछि मेरी आमासँग विवाह गर्नुभएको थियो। त्यसपछि म जन्मिएकी हुँ। हामी दुई दिदीबहिनी मात्र थियौँ र मेरी ठुली दिदी गीताको विवाह हुँदा म जम्मा 15 वर्षकी थिएँ। हामी दुई दिदीबहिनीको उमेरमा धेरै अन्तर थियो, तर दिदी मेरी एक्ली दिदी थिइन्। विवाहको बेला म रोएर बेहाल भएँ। मेरो भिनाजु विष्णुले दिदी लिन आएको बेला मलाई आफ्नो नजिकै बसाउनुभयो र मायाले मेरो हात समातेर भन्नुभयो, सीता नरो, रुनुपर्ने के कुरा छ र, तिम्री दिदी भोलि आइहाल्छिन् नि, अनि दुवै दिदीबहिनी मेरो घर आउनु, फेरि साली त आधा घरवाली हुन्छन् क्यारे। उहाँको यो कुरा सुनेर म खुसी भएँ। दिदी विवाह गरेर अर्को सहर जाँदै थिइन्। मैले दिदीको हात समातेर नजानु भन्दै थिएँ। पुनः भिनाजुले भन्नुभयो, जब तिमी आफ्नो दिदी कहाँ आउँछौ म आफै तिमीलाई हाम्रो सहर घुमाउँछु। त्यसपछि मैले दिदीको हात छोडेँ। दिदी बिदा भएर जानुभयो, तर मेरो मनमा यो चाहना जाग्यो कि म कहिले दिदीको घर जान्छु र खुब मजा गर्छु। यसरी नै दिदीको विवाह भएको 1 वर्ष बित्यो, तर म उहाँहरूको सहर जान सकिनँ। ठ्याक्कै 1 वर्षपछि दिदी माइत हाम्रो घर आउनुभयो। भिनाजु पनि उहाँसँगै आउनुभएको थियो। उहाँ धेरै असल र मायालु तरिकाले कुरा गर्ने व्यक्ति हुनुहुन्थ्यो। जति दिन उहाँहरू हाम्रो घरमा बस्नुभयो, उहाँ हरेक समय मैसँग घुम्नुहुन्थ्यो र मेरो धेरै ख्याल राख्नुहुन्थ्यो। उहाँले मेरो लागि धेरै उपहारहरू पनि ल्याउनु भएको थियो। मेरो कोही दाई भाइ थिएनन्, त्यसैले म उहाँसँग अलि नजिक भएँ। एक हप्ता हामीसँग बिताएर दिदी आफ्नो घर फर्कनुभयो। 2-2.5 महिनापछि दिदीको फोन आयो। उहाँले आफू गर्भवती भएको खबर सुनाउनुभयो। यो सुनेर म, आमा र बुबा धेरै खुसी भयौँ। धेरै दिनपछि हाम्रो घरमा यस्तो खुसीको खबर आएको थियो, तर दिदी धेरै चिन्तित हुनुहुन्थ्यो। दिदीले आमालाई नरम स्वरमा भन्नुभयो, आमा, म यहाँ एक्लै बस्न सक्दिनँ, मलाई धेरै बान्ता र रिङ्गटा लागिरहेको छ, डाक्टरले आराम गर्न भनेका छन्। यो सुनेर आमा पनि धेरै चिन्तित हुनुभयो। त्यसै पनि दिदी त आमाको प्यारी हुन्थ्यो। आमाले उहाँलाई हाम्रो घर आएर बस्न भन्नुभयो। तब दिदीले भन्नुभयो, विष्णु मलाई छोड्न तयार हुनुहुन्न, डाक्टरले पनि लामो यात्रा नगर्न भनेका छन्। दिदीको कुरा सुनेर आमा सोचमा पर्नुभयो। दिदी आइहाले पनि भिनाजु र उहाँका बुबालाई धेरै समस्या हुने देखिन्थ्यो। त्यसै पनि यो 1-2 महिनाको कुरा थिएन, पुरै 9 महिना बाँकी थियो। एकैछिनमा आमाले भन्नुभयो, तिमी चिन्ता नगर, म सीतालाई तिमी कहाँ पठाइदिन्छु। बहिनी आउँदा तिम्रो मन पनि बहलिन्छ र यसले तिम्रो घरको काम पनि गरिदिन्छे। आमाको कुरा सुनेर दिदी धेरै खुसी हुनुभयो र भन्नुभयो, सीतालाई एक्लै नपठाउनु, मैले विष्णुलाई भनेकी छु, उहाँ लिन आउनुहुन्छ। म त कहिलेदेखि नै यो मौकाको पर्खाइमा थिएँ र धेरै पटक प्रार्थना समेत गरिसकेकी थिएँ। त्यसैले तुरुन्तै खुसी खुसी आफ्नो सामान झोलामा भरे। अन्टी बन्ने खुसी त अलगै थियो। 2 दिनपछि भिनाजु मलाई लिन आउनुभयो र म उहाँसँग आफ्नो दिदी कहाँ अर्को सहर आएँ। दिदीको घरमा एकजना ससुरा र भिनाजु मात्र हुनुहुन्थ्यो। त्यसैले मलाई यहाँ बस्न कुनै समस्या हुनेवाला थिएन, कुनै झन्झट थिएन। दिदी मलाई देखेर धेरै खुसी हुनुभयो। उहाँले मलाई मनपर्ने खाना बनाउनु भएको थियो। मलाई बस्नका लागि आफ्नो अगाडिको कोठा देखाउनुभयो। दिदीको ससुरालाई नमस्ते गर्न म उहाँको कोठामा गएँ, तर उहाँको व्यवहार केही अनौठो लाग्यो। उहाँ बिस्तारामा पल्टिरहनु भएको बिरामी व्यक्ति हुनुहुन्थ्यो। मलाई देखेर अनौठा अनौठा कुरा गर्न थाल्नुभयो। उहाँका कुराहरू मेरो सोचभन्दा बाहिर थिए। दिदीले मेरो हात समातेर मलाई कोठाबाट बाहिर ल्याउनुभयो र भन्नुभयो, ससुरा धेरै वर्षदेखि बिरामी हुनुहुन्छ, त्यसैले प्राय उल्टा सिधा कुरा गर्नुहुन्छ। अबदेखि ससुराको कोठामा जानु पर्दैन। दिदीका ससुरा उहाँको विवाहमा पनि आउनुभएको थिएन।
भिनाजुको सम्बन्ध बुबाका कुनै साथीले दिदीसँग गराउनु भएको थियो। उहाँका ससुरासँग मेरो पहिलो भेट थियो। साँचो भन्नुपर्दा म उहाँका ससुरालाई भेटेर धेरै डराएकी थिएँ। त्यस दिनपछि म उहाँका ससुराको कोठामा फर्केर गइ नै बन। म दिदीको घर आएको 4 दिन भइसकेको थियो। भिनाजुले मेरो धेरै खयाल राख्नुहुन्थ्यो। दिदीको स्वास्थ्य ठिक नभएकोले उहाँ प्रायः बिस्ताराबाट उठ्नुहुन्थेन। मैले घरको सारा सम्हालेकी थिएँ। तर एक दिन मेरो जिउ नै सिरिङ्ग भयो। रातिको खानापछि भान्सा सफा गरेर म आफ्नो कोठामा आएँ। गर्मी धेरै थियो र म पसिनाले भिजेकी थिएँ, त्यसैले नुहाउन सुत्ने विचार गरेँ। म नुहाउनका लागि आफ्नो कोठाको बाथरुममा गएँ। केही बेरमै मलाई यस्तो महसुस भयो मानौ कसैले मलाई हेरिरहेको छ। पहिला त मलाई लाग्यो कि मेरी दिदी हुनुहुन्छ, तर अचानक मेरो नजर बाथरुमको सानो झ्यालमा पर्यो र मेरो होसै उड्यो। मैले त्यहाँ कुनै छाया जस्तो देखेँ। मलाई विश्वास भयो कि कोही लुकेर मलाई हेरिरहेको छ। यो कुराले मेरो होस उडायो। मैले हतार हतार आफ्नो लुगा लगाएर कोठाबाट भाग्दै बाहिर निस्केँ। म दिदीको कोठामा पुगेँ। दिदी र भिनाजु आरामसँग सँगै सुतिरहनु भएको थियो। हतार र डरका कारण मैले कोठाको ढोका ढकढक्याउन पनि बिर्सेँ। ती दुईलाई यसरी सँगै देख्दा मलाई अप्ठ्यारो महसुस भयो। भिनाजु उठेर बस्नुभयो। भन्नुभयो, भित्र आऊ साली, ढोकामा किन रोकिएकी? म बुझ्न सकिरहेकी थिएँ कि म के गरौँ। म कसरी भन्थेँ कि बाथरुमको सानो झ्यालमा मलाई कसैको छाया महसुस भयो। मैले यत्तिकै बहाना बनाइदिएँ कि म दिदीसँग दुधको बारेमा सोध्न आएकी छु। दिदीले भन्नुभयो, तिमी गएर आराम गर, अब बाँकी जे काम हुन्छ म तिम्रो भिनाजुलाई भन्छु। म आफ्नो कोठामा फर्कन लागेकी थिएँ। मेरो नजर दिदीका ससुरातर्फ गयो। उहाँ बाहिरबाट फर्केर आफ्नो कोठामा जाँदै हुनुहुन्थ्यो। उहाँले मलाई धेरै अनौठो नजरले हेर्दै भन्नुभयो, तिमी धेरै सुन्दर र निर्दोष छेउ, आफ्नो ख्याल राख्नु, कसैलाई आँखा चिम्लेर विश्वास नगर्नु। उहाँको यो कुरा सुनेर मलाई रिस उठ्यो। म सोच्न पनि सक्दिन थिएँ कि उहाँ मसँग यस्तो कुरा गर्न सक्नुहुन्छ। म डराएर तुरुन्तै आफ्नो कोठामा गएँ। त्यसो गर्दा मलाई दिदीको कुरा याद आयो। दिदीले भन्नुभएको थियो कि उहाँका ससुरा बिरामी हुनुहुन्छ, उहाँ कोठाबाट बाहिर निस्किनुहुन्न, तब उहाँ यति राति बाहिर के गरिरहनु भएको थियो? यो कुरा धेरै अनौठो लाग्यो। मलाई धेरै खुल्दुली भयो। बाथरुमको सानो झ्यालमा जे थियो त्यो मेरो भ्रम थियो या वास्तविकता? कसले मलाई हेरिरहेको थियो? कतै दिदीका ससुरा त हुनुहुन्न? यस प्रश्नले मलाई हैरान बनायो। मेरो पुरै रात यसरी नै आँखा आँखामै बित्यो। अर्को दिन बिहान भिनाजु अफिस जाँदै गर्दा भिनाजुले भन्नुभयो, सीता, म साँझ चाँडै आउँछु, तिमी र म किनमेलका लागि बजार जानुपर्छ, साँझ तयार भएर बस्नु। यति भन्दा भन्दै अचानक नजिक आएर उहाँले मेरो गालामा चिमोटेर अफिसका लागि निस्कनुभयो। उहाँको यो व्यवहारले म अचम्मित भएँ। दिदी पछाडि नै उभिनु भएको थियो। भन्नुभयो, विष्णुले तिमीलाई धेरै माया गर्नुहुन्छ, तिमी पनि उहाँको ख्याल राख्ने कोसिस गर, किनभने आजकल म उहाँको ख्याल राख्न सकिरहेकी छैन, उहाँ धेरै थकित हुनुहुन्छ। दिदीको कुरा सुनेर मैले भने, तपाई चिन्ता नगर्नुहोस्, म भिनाजुको ख्याल राख्नेछु। साँझ म राम्ररी तयार भएँ। भिनाजु आउनुभयो अनि हामी साली भिनाजु किनमेलका लागि बजार गयौँ। भिनाजुले दिदीको लागि भन्दा धेरै मेरो लागि किनमेल गरिदिनुभयो। म धेरै खुसी भएँ, तर मेरो यो खुसी केही दिनको पाहुना थियो। एक रात अचानक बिजुली गयो। त्यही बेला कसैले मलाई जोडले धकेल्यो। म धेरै डराएँ। मलाई धक्का कसले दियो? धक्का दिने व्यक्ति एकदमै पछि हट्यो। त्यसपछि म भागेर कोठाबाट निस्किएँ। मैले केही देखेकी थिइनँ। अँध्यारो धेरै थियो। म भित्ताको सहारा लिएर दिदीको कोठामा पुगेँ। कोठामा गएर मैले दिदीलाई आवाज दिएँ। तब दिदीले भन्नुभयो, सीता, तिमी चिन्ता नगर, विष्णु अहिले बिजुली हेर्नका लागि जानुभएको छ। प्राय हाम्रो घरमा बत्ती गइरहन्छ, विष्णुले चाँडै ठिक गरिदिनुहुन्छ। यति भन्दै दिदीले आफ्नो मोबाइल फोनको टर्च बाल्नुभयो। मसँग त मोबाइल पनि थिएन। म दिदीकै नजिक बसेर बत्ती आउने प्रतीक्षा गर्न थालेँ। केही बेरपछि बत्ती आयो। दिदीले भन्नुभयो, तिमी पनि कस्ती पागल हौ, अलिकति अँध्यारोमा डराइहाल्ने, मेरो ख्याल कसरी राख्छौ? दिदीको कुरा सुनेर मैले भने, त्यस्तो कुरा होइन दिदी, मेरो कोठामा कोही थियो, त्यसैले म डराएँ। मेरो कुरा सुनेर दिदी जोडले हाँस्नुभयो र भन्नुभयो, विष्णु मसँग मेरो कोठामा हुनुहुन्थ्यो र ससुरा त आफ्नो कोठाबाट निस्किनु नै हुन्न। अँध्यारोको कारणले तिमी डराएकी हौ, अरू कुनै कुरा होइन। दिदीलाई कसरी विश्वास दिलाउने भन्ने कुरामा म अन्योलमा परे। म मनमा नै सोच्न थाले कि भिनाजु दिदीसँग हुनुहुन्थ्यो भने मेरो कोठामा को थियो? पहिला बाथरुमको सानो झ्यालमा देखिएको छाया र अब कोठामा कसैको उपस्थिति, यो सबैले म धेरै डराएकी थिएँ। मेरो दिमागमा बारम्बार दिदीका ससुराको ख्याल आइरहेको थियो। बत्ती ठिक गरेर भिनाजु कोठामा आउनुभयो अनि मलाई हेर्दै भन्नुभयो, देख्यौ गीता, मैले तिमीलाई पहिले नै भनेको थिएँ नि, साली अँध्यारोमा डराउँछिन्। यतिकैमा दिदीले भन्नुभयो, मलाई पनि थाहा थिएन सीता अँध्यारोमा यति धेरै डराउँछे भन्ने। म यदि अँध्यारोमा लडे भने सीताले के गर्ली, मलाई त चिन्ता पो लाग्यो। दिदी भिनाजुको कुरा सुनेपछि मैले भने, तपाईहरू चिन्ता नगर्नुहोस्, म ठिक छु र तपाईहरूको पनि ख्याल राम्रोसँग राख्छु। म अँध्यारोदेखि डराएकी होइन, मलाई लाग्यो मेरो कोठामा कोही छ, त्यसैले हो। अब म आफ्नो कोठामा गएर सुत्छु। म दिदीलाई धेरै चिन्ता दिन चाहन्नथे, किनकि आमाबाट थाहा पाएकी थिए डाक्टरले दिदीलाई चिन्ता नलिनु भनेर विशेष ध्यान दिनु भनेका थिए। म डराई डराई आफ्नो कोठामा फर्किए र ढोकाको सिटकी लगाएर बिस्तारामा पल्टिए। निन्द्रा त मलाई लागिरहेको थिएन। म सोचिरहेकी थिएँ कि कुनै न कुनै बहानामा घर फर्कनुपर्छ। जे थियो यो मेरो भ्रम थिएन। मलाई विश्वास भयो कोही मेरो एक्लोपनको फाइदा उठाउने कोसिस गरिरहेको छ। भोलिपल्ट भिनाजु कामको सिलसिलामा दिउँसो केही समयका लागि अफिसबाट घर फर्कनुभयो। त्यसबेला दिदी औषधि खाएर आफ्नो कोठामा गहिरो निन्द्रामा सुतिरहनु भएको थियो र म भान्सामा नास्ताको तयारी गरिरहेकी थिएँ। भिनाजु भान्सामा आउनुभयो। मलाई पछाडिबाट समाएर आफ्नो अङ्गालोमा कसेर समाउनुभयो। मलाई उहाँबाट यो व्यवहारको बिल्कुलै आशा थिएन। म आत्तिएर आफूलाई उहाँबाट छुटाउने कोसिस गर्न थाले। मेरो आवाज मेरो घाँटीमै अड्कियो र म केही बोल्न पनि सकिनँ। तर भिनाजुले मलाई छोड्नुको सट्टा झन कसेर समाउँदै भन्नुभयो, तिमी यति सुन्दर छेउ कि तिमीबाट टाढा हुन मनै लाग्दैन। धेरै मुस्किलले मैले आफूलाई उहाँबाट छुटाएर भान्साबाट बाहिर भाग्न लागे। तब फेरि भिनाजुले भन्नुभयो, तिमी नुहाउँदा पनि धेरै सुन्दर देखिन्छौ। मेरो मोबाइलमा तिम्रो नुहाउन लागेको भिडियो छ। अब सबै कुरा छर्लङ्ग भए। त्यो छाया, त्यो धक्का, म आकाशबाट खसे झैँ भएँ। मेरो मुटु चिसो भयो। भिनाजुका यी शब्दहरूले मेरो सास रोकियो। म सोच्न पनि सक्दैथिन् उहाँ यति घटिया मान्छे हुनुहुन्छ। मैले रुँदै भिनाजुतिर हेरेँ। भिनाजुले भन्नुभयो, अब धेरै नरुव, म तिमीलाई माया गर्न चाहन्छु। यति भनेर भिनाजुतिर कदम बढाउनुभयो। म भाग्दै आफ्नो कोठामा गएँ। आफूलाई कोठामा लक गरेँ। म डरले काँपिरहेकी थिएँ। मैले भिनाजुको जुन रूप देखेकी थिएँ त्यो पहिले कहिल्यै देखेकी थिइनँ। म त उहाँलाई दाइ जस्तै सम्झन्थेँ, तर उहाँले त मलाई त कुदृष्टिले हेर्नु भएको रहेछ। थाहा छैन कसरी र कहिले उहाँको नजर म माथि पर्यो। मैले ध्यान पनि गरेकी थिइनँ। भिनाजु केही समयका लागि घर आउनु भएको थियो, त्यसैले उहाँ फर्केर जानुभयो। मैले सोचेँ कि अब म एक पल पनि यहाँ बस्ने छैन। करिब 1.5 घण्टापछि दिदी आफ्नो कोठाबाट उठेर म भएको ठाउँमा आउनुभयो। मेरा आँखा रोएर सुन्निएका थिए। उहाँले सोध्नुभयो, के भयो, किन रोएकी? मैले दिदीबाट सत्य लुकाएँ, किनकि उहाँलाई भिनाजुले मसँग गरेको हरकत भनेर तनाव दिन चाहन्थिनँ। मैले रुँदै भने, मलाई आमा बुवाको धेरै याद आइरहेको छ, म घर जान चाहन्छु। यति भनेपछि दिदीले मलाई अङ्गालो हाल्नुभयो र भन्नुभयो, यति सानो कुरामा तिमी आँखै नै सुन्निए गरी रुनुपर्छ त? तिमी चिन्ता नगर, म साँझ विष्णुसँग तिमीलाई घर छोडिदिन भन्छु। भिनाजुसँग एक सहरबाट अर्को सहरको यात्रा सोचेर मेरो रौँ ठाडा भए। मैले दिदीलाई भने, बुबालाई फोन गरेर बोलाउनु न, म बुबासँग जान्छु। अनि दिदीले भन्नुभयो, ठिक छ, राम्रो कुरा हो, मेरो पनि बुबासँग भेट भइहाल्छ। दिदीको कुरा सुनेर म खुसी भएँ। यति कुरापछि दिदी उठेर आफ्नो कोठामा जानुभयो। कोठामा जान बित्तिकै दिदी जोडले चिच्याएको आवाज आयो। म तुरुन्तै दिदीको कोठातिर दौडिएँ। त्यहाँ पुग्दा दिदी बिस्ताराको नजिक लडेर आफ्नो पेट समाएर जोड जोडले चिच्याइरहनु भएको थियो। मैले दिदीलाई उठाएर बिस्तारामा सुताएँ।
धेरै बेरसम्म उहाँको नजिक बसिरहेँ। उहाँको अवस्था मलाई गम्भीर लाग्यो। मैले दिदीलाई डाक्टर कहाँ जाने कुरा गरेँ, तर उहाँ जान मान्नु भएन। मेरो हात समाएर भन्नुभयो, सीता, तिमी मलाई छोडेर नजाऊ, म यो अवस्थामा एक्लै बस्न सक्दिनँ। आज तिमी छौ र मलाई उठायौ र मेरो ख्याल राख्यौ। तिमी गएपछि यदि यस्तो केही भयो भने म र मेरो बच्चा यसै गरी मर्नेछौँ। दिदीको कुरा सुनेर म धेरै दुखी भएँ। धेरै बाध्यतामा म केही दिन अरू बस्ने निर्णय गरेर दिदीलाई भने, तपाईँ चिन्ता नगर्नुहोस्, म तपाईँसँगै छु। यति भनेपछि दिदी खुसी हुँदै मलाई अँगालो हाल्नुभयो। भिनाजु पनि आउनुभयो। दिदीले भिनाजुलाई आफू लडेको कुरा भन्दै स्वास्थ्य ठिक नभएको बताउनुभयो। यो सुनेर भिनाजु पनि दुखी हुँदै मलाई भन्नुभयो, जाऊ दिदीको लागि दुध लिएर आऊ। म भान्सामा गएर दुध बनाउँदै थिएँ। फेरि भिनाजु भान्सामा आउनुभयो र मसँग जबरजस्ती गर्न थाल्नुभयो। मैले भिनाजुलाई धकेले र रिसाएर भने, तपाईलाई लाज लाग्दैन? तपाईकी श्रीमतीको अवस्था यति खराब छ, तपाई आफ्नी बहिनी जस्ती सालीसँग यस्तो हरकत गर्दै हुनुहुन्छ? भिनाजुलाई मेरो कुराको कुनै असर भएन। उहाँ मसँग जोड जबरजस्ती गरिरहनुभयो। म जोड जोडले चिच्याउन थाले। मेरो आवाज सुनेर दिदी आउनुभयो। म यति आत्तिएकी थिएँ कि दिदीको स्वास्थ्य सोच्दै नसोची मैले उहाँलाई भिनाजुको सबै सत्य भनिदिएँ। दिदीले मेरो कुरा सुनेपछि भिनाजुलाई रिसाउँदै भन्नुभयो, तपाईँ कस्तो पुरुष हो, एउटी 17 वर्षीय केटीलाई पनि नियन्त्रणमा लिन नसक्ने? यसले पछिल्लो एक हप्तादेखि तपाईलाई नचाहेकी छ, तपाईले अहिलेसम्म केही गर्न सक्नु भएन। दिदीको कुरा सुनेपछि मेरो खुट्टा मुनिको जमिन खस्कियो। म चकित हुँदै दिदीलाई सोधेँ, यो तपाईँ के भन्दै हुनुहुन्छ?
दिदीको अनुहारमा एउटा अनौठो मुस्कान आयो। उहाँले मेरो हात समातेर मलाई आफू सुत्ने कोठामा लैजानुभयो। म आश्चर्यले दिदीलाई हेरिरहेकी थिएँ। दिदीले मलाई आफ्नो नजिक बसाउनुभयो र मेरो कपालमा हात फेर्दै भन्नुभयो, हेर सीता, मेरो कुरा ध्यान दिएर सुन। मलाई यी सबै कुरा थाहा छ, तर जे विष्णुले तँबाट चाहनुहुन्छ त्यो तैँले गर्नै पर्छ। म रिसले उठेर दिदीसँग भने, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ? के तपाईँलाई थाहा छ तपाईँको लोग्नेले मलाई के गर्न चाहनुहुन्छ? उहाँ मलाई प्रयोग गर्न चाहनुहुन्छ। तपाईँ कसरी यस्तो मान्छेसँग जिन्दगी बिताउन सक्नुहुन्छ? तपाईँ गर्भवती भएको बेला तपाईँकी बहिनीमाथि नजर लगाएर बसेको छ। उहाँले तपाईँ र तपाईँको बच्चालाई जिन्दगीभरि के दिनुहुनेछ? मेरो कुरापछि फेरि दिदीले भन्नुभयो, तैँले विष्णुसँग त्यो सबै कुरा गर्नै पर्छ जे उहाँ चाहनुहुन्छ, नत्र उहाँ कहिल्यै बुबा बन्न सक्नुहुन्न। दिदीको कुरा सुनेर मैले भने, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ? तपाईँ त गर्भवती हुनुहुन्छ र भिनाजु बुबा बन्नेवाला हुनुहुन्छ, होइन र? दिदीले भन्नुभयो, होइन, म आमा बन्न सक्दिनँ। यही कुरा थाहा पाएपछि मैले तँलाई यहाँ बोलाएकी थिएँ, ताकि तँ यहाँ आएर मलाई र विष्णुलाई एउटा बच्चा देलिस् भनेर। विष्णु अरू कसैको बच्चा पाल्न चाहनुहुन्न थियो, उहाँलाई आफ्नै बच्चा चाहिएको थियो र यसका लागि मसँग योभन्दा सजिलो अर्को बाटो थिएन। म कसैलाई आफ्नो सौता बनाएर घर भित्र्याउन पनि चाहन्नथे। त्यसैले मैले निर्णय गरेँ कि यो कामका लागि तेरो बलिदान दिनेछु। त्यसै पनि त मेरी आफ्नै बहिनी होइनिस्। म विष्णुलाई धेरै माया गर्छु र उहाँलाई कुनै हालतमा छोड्न चाहन्न। त्यसैले म चाहन्छु कि त गर्भवती हो, मेरो र विष्णुको जिन्दगीमा बच्चाको यो कमीलाई पूरा गरिदे, नत्र राम्रो हुने छैन। दिदीका कुरा सुनेर म निन्द्रादेखि बिउजेको जस्तो भएँ। म त भिनाजुलाई आफ्नो शत्रु सम्झिरहेकी थिएँ, तर यस खेलको रचनाकार त मेरी दिदी पो हुनुहुने रहेछ। आफ्नो घर बचाउनका लागि मेरो जिन्दगीलाई दाउमा लगाउनुभयो। मैले दिदीलाई हात जोडे र उहाँलाई भने, मलाई घर पठाइदिनु। तर मेरी दिदीले मेरो एक कुरा मान्नु भएन र रातको अन्ध्यारोमा मलाई आफ्नो पतिसँग कोठामा छोड्न थाल्नुभयो। मैले उहाँको हात समातेर रुँदै त्यसो नगर्न अनुरोध गरिरहेँ। मसँग बच्ने कुनै उपाय थिएन, किनकि मेरी दिदीले मलाई धम्की दिनुभएको थियो। मैले उहाँको कुरा मानिन भने भिनाजुले मसँग जबरजस्ती गर्नुहुनेछ र त्यसको दोष मेरो कुनै झुटो प्रेमीको नाममा हालेर मलाई जिन्दगीभर आमा बुबाको नजरमा चरित्रहीन साबित गर्छु। यदि त्यसो भयो भने आमा बुबालाई आफ्नो निर्दोषिता तैँले कहिल्यै साबित गर्न सक्ने छैनस् भनेर। म दिदीको कुरा सुनेर डराएँ। मैले सोचेकी पनि थिइनँ कि कहिल्यै मेरी दिदीले मसँग यस्तो व्यवहार गर्नुहुनेछ। मलाई थाहा थियो उहाँ मेरी आफ्नै दिदी हुनुहुन्न भन्ने।
तर सधैँ मैले उहाँलाई आफ्नै आमाको पेटबाट जन्मेको दिदीभन्दा धेरै माया गरेकी थिएँ।
कहिले यो फरक हामी दुईको बीचमा आउला, यो मैले कल्पना समेत गरेकी थिइनँ। दिदीले मलाई कोठामा छाड्ने कोसिस गर्नुभयो। म आफूलाई बचाउनका लागि हल्ला गर्न थालेँ। त्यत्तिकैमा मेरी दिदीका ससुरा कोठाबाट निस्कनुभयो। उहाँले तुरुन्तै बीचमा आएर मलाई दिदीबाट छुटाउँदै कोठाबाट बाहिर निकाल्नुभयो। दिदी र भिनाजुलाई धम्की दिँदै भन्नुभयो, यदि तिमी दुईले यी नानीसँग कुनै जबरजस्ती गर्ने कोसिस गर्यौ भने म प्रहरीलाई फोन गरिदिन्छु। भिनाजुले रिसमा आफ्नो बुबालाई गाली गर्न थाल्नुभयो, तर उहाँका बुबा कुनै पनि हालतमा मलाई एक्लै छोडेर पछि हट्नु भएन। मेरो लागि आफ्नो छोरासँग झगडा गरेर मलाई आफ्नो कोठामा लिएर जानुभयो र भन्नुभयो, छोरी, मलाई पहिलो दिनदेखि नै शङ्का थियो, यी दुईको नियत खराब भइसकेको छ। यदि मैले तिम्री दिदीको विरुद्धमा केही भन्थेँ भने सायद तिमीले कहिल्यै विश्वास गर्ने थिएनौ। अब तिमीले थाहा पाइसक्यौ, यी दुई मान्छे होइनन्, राक्षस भइसकेका छन्। सायद मबाट छोराको पालनपोषणमा कुनै कमी रह्यो, जसका कारण आज यो दिन देख्नु परिरहेको छ। मैले भिनाजुका बुबाको फोनबाट आफ्नो घरमा फोन लगाएँ। बुबालाई सबै सत्य भने। अर्को दिन बिहानै मेरो बुबा मलाई लिनका लागि आउनुभयो। उहाँले मेरो कुरामा दिदीसँग सधैँका लागि सबै सम्बन्ध तोडिदिनुभयो। बुबालाई यो कुरामा धेरै अफसोस भइरहेको थियो कि सायद उहाँको पालनमा कुनै कमी रह्यो, जबकि उहाँले त कहिल्यै हामी दुईमा कुनै फरक गर्नु भएन। र म सोचिरहेकी थिएँ, मेरो कुन राम्रो कामको फलस्वरूप मलाई विष्णु जस्तो राक्षसका बुबाले बचाउनुभयो। मैले त उहाँलाई नै गलत सोचेकी थिएँ। मैले आफ्ना बुबासँग त्यो घरलाई सधैँका लागि छोडिदिएँ। बाटोभरि बुबा एकै कुरा गर्दै भनिरहनु भएको थियो, छोरी, अब हामी तिमीलाई कहिल्यै एक्लै छोड्ने छैनौँ। म चुपचाप बसेकी थिएँ, मानौ मेरो आवाज नै हराएको थियो। मनमा धेरै प्रश्नहरू थिए, धेरै कुराहरू थिए, तर जिब्रोमा केही आइरहेको थिएन। हामी घर पुगेपछि आमा मलाई देख्ने बित्तिकै डाको छोडेर रुनुभयो। उहाँलाई विश्वास नै भइरहेको थिएन कि जसलाई उहाँले आफ्नै छोरी ठानेर विवाहमा विदाई गरी पठाउनु भएको थियो, उसैले उहाँकी छोरीसँग यस्तो व्यवहार गर्न सक्छ। केही दिनसम्म म कसैसँग राम्ररी कुरा गर्न सकिनँ। भित्रबाट म टुटेकी थिएँ, तर समयसँगै बिस्तारै बिस्तारै आफूलाई सम्हाले। मैले पढाइ फेरि सुरु गरेँ। आमा बुबाले मलाई धेरै सहारा दिनुभयो। मैले आफैसँग एक प्रतिबद्धता गरेँ, अब कुनै पनि सम्बन्धमा आँखा चिम्लेर भरोसा गर्ने छैन। यो घटना भएको पनि धेरै वर्ष भइसक्यो। हाम्रो दिदीसँग कुनै सम्बन्ध रहेन। तर एउटा कुरा मैले राम्ररी बुझेँ, मेरी आमाले मलाई दिदीको घर बस्नका लागि पठाएर धेरै ठूलो गल्ती गर्नुभएको थियो र मैले भिनाजुमाथि भरोसा गरेर धेरै ठूलो भूल गरेकी थिएँ। मेरी दिदीले जुन हरकत मसँग गर्नुभयो त्यो एकदमै गलत थियो। आज पनि हाम्रो समुदायमा यही सब भइरहेको छ। त्यसैले हामीहरूले आफ्नो इज्जतलाई बचाएर राख्नुपर्छ। कसैलाई अन्धविश्वास नगर्नुहोस्, किनकि केही सम्बन्ध यस्ता हुन्छन् जो आफ्नो स्वार्थका लागि जे पनि गर्न सक्छन्। उनीहरूलाई कसैसँग कुनै मतलब हुँदैन, बस आफ्नो फाइदा चाहन्छन्। एक दिन अचानक खबर मिल्यो कि दिदी र विष्णु अब सँगै बस्दैनन्। विष्णुलाई कुनै आपराधिक मामिलामा जेल भयो। खबर पाएको करिब 4 महिनापछि दिदी फर्केर हाम्रो घर आउनुभयो, तर हामीले उहाँसँग कुनै कुरा गरेनौँ। उहाँ पछुताउँदै धेरै रुनुभयो। आमा बुबाको मनै त हो, घरमा नबस भन्नु पनि भएन। 10 दिनभित्र बुबाले जग्गा बेचेर अर्को गाउँमा दिदीका लागि सानो घर किनिदिनुभयो र त्यही गएर बस्न भन्नुभयो। उहाँ लाचार भएर जानुभयो। उहाँ अहिले एक्लै हुनुहुन्छ। हामीसँग कुनै सम्बन्ध छैन। अब ती दिन सम्झँदा लाग्छ, जिन्दगीमा सबैभन्दा जरुरी हुन्छ आफ्नो इज्जत र आत्मसम्मान। कुनै पनि सम्बन्ध, चाहे त्यो जतिसुकै नजिकको किन नहोस्, यदि तपाईँको सीमाहरू पार गर्छ भने त्यसलाई समाप्त गर्नु नै राम्रो हुन्छ। मैले सिकेँ कि आफ्नो हिफाजत गर्नु सबैभन्दा ठूलो धर्म हो। आज म एउटी बलिया केटी हुँ, जसले एउटा डरलाग्दो परिस्थितिलाई पार गरे र आफूलाई साबित गरे। जो केटीहरू आज पनि यस्ता अवस्थामा फसेका छन्, म उनीहरूलाई मात्र यही भन्न चाहन्छु, नडराउनुहोस्, आवाज उठाउनुहोस् र आफैमाथि भरोसा राख्नुहोस्, किनकि यदि तपाईँ आफ्नो लागि उभिनुहुन्न भने अरू कसै पनि तपाईँको लागि उभिने छैनन्। साथीहरू, कथा कस्तो लाग्यो? कमेन्ट गर्नुहोला। राम्रो लागे लाइक र सेयर पनि। यस्तै रोचक, रमाइलो र भावनात्मक कथा सुन्न यस नेपाली रात्री कथा नामक च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अर्को कथामा अरूसँग फेरि भेट हुने नै छ। म सीता तपाईहरूसँग बिदा चाहन्छु। धन्यवाद।